नेप रिभिजन सिरिजको अर्को एपिसोडमा मैले लिएर आएको छु इम्पोर्टेन्ट न्युमेरिकल र यो न्युमेरिकल रहेको छ च्याप्टर भोल्युमेट्रिक एनालाइसिसबाट। भोल्युमेट्रिक एनालाइसिसबाट जहिले पनि बोर्ड इक्जाममा एउटा लङ क्वेसन आउने गर्छ न्युमेरिकल, र त्यो न्युमेरिकलको एउटा प्याटर्न हामी सिक्न गइरहेछ आज। र यो क्वेसनमा छ एक्स ग्राम अफ मेटल भनेको छ। एक्स ग्राम अफ मेटललाई हामीले डिप गरेको छौँ, एक्स ग्राम अफ मेटललाई हामीले डिप गरेको छौँ कतिमा त भन्दाखेरि 100 ml of 100 volume भएको एन बाई टू भनेको यसको स्ट्रेन्थ होइन, यसको कन्सन्ट्रेसन कसको त भन्दाखेरि एचसिएल सोल्युसनको। सो यो हामीसँग कति एमएल अफ एसिड सोल्युसन छ भन्दाखेरि एचसिएल 100 एमएलको छ, जसमा हामीले डुबाएका छौँ एक्स ग्राम अफ मेटललाई। त्यस्तै गरी यो भोल्युमलाई हामीले इन्क्रिज गरेका छौँ कतिसम्म भन्दाखेरि 500 एमएलसम्म इन्क्रिज गरेका छौँ भने किन इन्क्रिज गराइन्छ, कसरी इन्क्रिज गराइन्छ भन्दाखेरि डाइल्युट गरेर है, पानी हालेर यसलाई 500सम्म पुऱ्याएर त्यसमध्ये फेरि 25 एमएल हो, त्यो मध्ये भनेपछि अब 500 एमएलको टोटल भोल्युममध्ये 25 एमएल अफ एसिड सोल्युसन, त्यो भनेको एचसिएल सोल्युसनलाई चाहिँ न्युट्रलाइज गर्नलाई हामीलाई चाहिन्छ 17.5 एमएल भनेको भोल्युम अफ एन बाई 10 भनेको हाम्रो decinormal solution of NaOH। भनेपछि इनिसियलको यो एचसिएल सोल्युसनलाई न्युट्रलाइज गर्नुको लागि 17.5 भोल्युम भएको र स्ट्रेन्थ पनि एन बाई 10 भएको एनएओएच के हुँदो रहेछ, चाहिँदो रहेछ भनेर हामीलाई क्वेसनले भनिदियो। र त्यस्तै गरी लास्टमा सोध्यो find the value of X भनेर सोध्यो है त। अब यस्तो टाइपको क्वेसनमा हामीले कसरी एन्सरलाई सल्भ गर्ने त? ल अब हामी ट्राई गर्न गइरहेछौँ। यसको लागि हामीले सुरुमा लेख्नुपर्ने हुन्छ तिनवटा पार्टमा। फर मेटल, र फर्स्टमा चाहिँ मेटलको लागि दिएको छ इक्विभ्यालेन्ट वेट अफ मेटल हामीलाई दिएको छ कति त 12। अनि मेटलको हामीलाई के सोधेको छ भन्दा find the value of X है, एक्स कति हो भनेर सोधेको छ, त्यो भनेको हाम्रो वेट भ्याल्यु। त्यस्तै गरी फर एचसिएल, एचसिएल सोल्युसनको लागि हामीलाई दिएको छ गिभनमा एन बाई 10, एन बाई टू भनेको हाम्रो strength value, that is N is equals to N by two हो। त्यस्तै गरी यसलाई हामी एनए पनि भन्न सक्छौँ। त्यस्तै गरी volume of acid हाम्रो कति दिएको छ त 100 एमएल, 100 एमएल। त्यस्तै गरी जाउँ नेक्स्टमा हामीसँग छ एनएओएच। एनएओएचको हाम्रो दिएको छ नर्मालिटी, गिभन नर्मालिटी भनेको N by 10। So NB is equals to कति राख्नु पऱ्यो, एन बाई 10 राख्नु पऱ्यो। त्यस्तै गरी हाम्रो भोल्युम अफ एनएओएच कति राख्नु पर्यो त 17.5। तर यो 17.5 भनेको चाहिँ हाम्रो के हो त इनिसियल भोल्युम हो। इनिसियल भोल्युमलाई हामीले के गर्नुपर्ने हुन्छ, डिड्युस गरेर निकाल्नु पर्ने हुन्छ कति भोल्युम चाहिँ कन्ज्युम गर्छ त। किन भन्दाखेरि हाम्रो टोटल भोल्युम अफ एसिड भनेको त हाम्रो कति हो, 100 एमएल हो होइन। सो 100 एमएल अफ एसिडलाई चाहिँ कति कन्ज्युम गर्छ त भनेर हामीले निकाल्नु पर्ने हुन्छ है त। भोल्युम अफ एसिड कति छ 100 एमएल। अब यहाँ तिम्रो एउटा युनिटरी मेथड गर्नुपर्ने हुन्छ। युनिटरी मेथड लास्टको जुन लाइन छ त्यो लाइनमा तिमीहरूले एउटा युनिटरी मेथड गर्नु पऱ्यो। त्यसमा के गर्नु पऱ्यो त भन्दाखेरि 25 ml of HCl होइन त, 25 ml of HCl requires कति छ भन्दाखेरि 17.5 ml, 7.5 ml of N by 10 NaOH चाहिन्छ भने अब 1 सिसीको लागि हामी कति चाहिन्छ त भन्दाखेरि हामीले 17.5 डिभाइडेड बाई 25 गर्नुपर्ने हुन्छ। र तर हामीले निकाल्नु पर्ने कति हो त भन्दाखेरि टोटल भोल्युम कतिसम्म डाइल्युट गरेको छ त अप टु 500सम्म हाम्रो भोल्युम डाइल्युट गरेको छ भनेको भोल्युम बढाएको छ। सो भने चाहिँ हामीले 500को निकाल्दाखेरि इन्टु 500 गर्छौँ र यसको आउँछ तिमीहरूको एन्सर। यस्तै गरी तिमीहरूले सल्भ गरेर यहाँबाट निकाल्न सक्छौ 350 है, 350 एमएल जति आउँदो रहेछ, 350 एमएल अफ एनएओएच। यति एनएओएच चाहिँ हाम्रो के हुँदो रहेछ, कन्ज्युम हुँदो रहेछ। के को लागि त, कतिको लागि त भन्दाखेरि 500 एमएल अफ एसिड सोल्युसनको लागि हामीलाई चाहिँदो रहेछ 350 ml of base solution. अब यसमा हाम्रो एउटा फर्मुला लाउँछ यस्तो टाइपको क्वेसनमा। कस्तो टाइपको फर्मुला हो त भन्दाखेरि हामीसँग छ formula W by E plus NVVP by 1000 is equals to NAVA by 1000। यो भ्यालुबाट हामीले के गर्छौँ त भ्यालु निकाल्न ट्राई गर्छौँ, सल्भ गर्न ट्राई गर्छौँ। एक्सको भ्यालु हामीसँग दिएको छ, एक्सको भ्यालु भनेको डब्लु भ्यालु, डब्लु भनेको एक्स भ्यालु, सो गिभन इक्विभ्यालेन्ट भनेको छ 12 भ्यालु हो। त्यस्तै गरी प्लस अब एनबी भनेको छ, एनबी भनेको चाहिँ हाम्रो के त बेसको हाम्रो भोल्युम। सो बेसको हाम्रो भोल्युम भनेको 350। त्यस्तै गरी स्ट्रेन्थ भनेको एन बाई 10। सो के गर्नु पऱ्यो त N by 10, N by 10 इन्टु 350 गर्नु पऱ्यो है, डिभाइडेड बाई 1000। यस्तै गरी एसिडको लागि हामीले के गर्न सक्छौँ भने एसिडको भोल्युम हाम्रो कति दिएको छ भन्दाखेरि एसिडको भोल्युम रहेको छ 100 ml हो। 100 ml र normality N by two. यसलाई सल्भ गरौँ। 100 ml, sorry, यतापट्टि हामीले राख्नु पऱ्यो। नर्मालिटी कति छ? 0.5 हो। त्यस्तै गरी भोल्युम दिएको छ हामीलाई कति? भोल्युम दिएको छ हामीलाई 100 डिभाइडेड बाई 1000। ल, हामीले के गरौँ त? भ्यालु सब्सटिट्युट गरौँ है त। अब यसै गरी तिमीहरूले निकाल्न ट्राई गऱ्यो भने एक्सको भ्यालु पनि निस्किन्छ है त। एक्सको भ्यालु निस्किनु भनेको के हो त भन्दाखेरि गिभन मेटलको वेट निस्किनु हो। र यसरी हामीले के गर्छौँ त? सर्टेन मेटलको चाहिँ हामी के निकाल्छौँ? यसरी वेट निकाल्छौँ। कुन फर्मुलाबाट त भन्दाखेरि हाम्रो गिभन फर्मुला छ डब्लु बाई ई। यो डब्लु बाई ई भनेको चाहिँ हाम्रो ग्राम इक्विभ्यालेन्ट है त। डब्लु बाई ई भनेको के हो चाहिँ? डब्लु बाई ई भनेको gram equivalent of certain metal, certain chemical. त्यो चाहिँ केमिकलमा जुन पनि हुनसक्छ, एनएओएच, केओएच होइन, अथवा मेटल जुन पनि हुनसक्छ। ल, सो यो रिलेसनबाट हामीले के निकाल्यौँ त भन्दाखेरि यो रिलेसनबाट हामीले निकाल्यौँ एसको भ्यालु।